नमस्ते दर्शकवृन्द, तपाईँ हेरिरहनु भएको लन्डन नेपाल न्युज। निर्मल पुर्जा अहिले बेलायत आइपुग्नु भएको छ। 14वटा हिमाल चढेर कीर्तिमान कायम गर्नुभएका निर्मल पुर्जाको स्वागतका लागि मगर संघ यूकेले आज एम्पायर हलको अल्डरसटमा गुल्मेली प्रथम नौमती बाजाको साथमा यो कार्यक्रम सुरु गरेको छ। अब हेरौँ, निर्मल पुर्जा 14वटा हिमाल चढेर बेलायत फर्केपछि उहाँ आज सम्मानित हुँदा कस्तो क्षण रहन्छ, यो विशेष प्रसङ्ग रहनेछ। अब हामी सुरु गरौँ गुल्मेली नौमती बाजाको धुनबाट। यो सुमधुर धुन तपाईँ मात्र आज सुन्नु मगर संघ युकेको कार्यक्रम। नेपालको म्याग्दी जिल्लामा जन्मिनुभएका बेलायत स्थित पूर्व गोर्खा सैनिक निर्मल पुर्जा म्याग्दी जिल्लामा जन्मिनु भएको हो। उहाँ नेपालका 14वटा अग्ला हिमाल चढेर अहिले लन्डन आइपुग्नु भएको यो दृश्य तपाईँ क्यामेरामा देखिरहनु भएको छ। निर्मल पुर्जालाई अहिले स्वागत अभिवादन गरिएको यो दृश्य तपाईँ हेरिरहनु भएको छ। नौमती बाजा र मगर सङ्घका विभिन्न पदाधिकारीहरूले उहाँलाई अहिले सम्मान गरिएको यो दृश्य हामी देखाइरहेका छौँ। दृश्यमा देखिरहनु भएको छ अहिले 14वटा हिमाल चढेर कीर्तिमान कायम गर्नुभएका निर्मल पुर्जा। उहाँ म्याग्दी जिल्लामा जन्मिनु भएको। आज मगर एसोसिएसन यूकेले उहाँलाई विशेष सम्मान साथ नौमती बाजाको धुनले अगाडि बढाइरहेको छ। अहिले हामी बेलायतको अल्डरसट स्थित एम्पायर हलमा छौँ। प्रत्यक्ष प्रसारण तपाईँ मात्र लन्डन नेपाल न्युजमा हेरिरहनु भएको यो दृश्य सेयर गरिदिनु होला कि नेपाली एकजना छोरा विश्व कीर्तिमान कायम गिनिज बुकमा नाम लेखाउन सफल भएका छन्। उहाँको लागि सम्मान पनि रहनेछ। आदरणीय दर्शकवृन्द, तपाईँ यसलाई हेरिरहनु भएको हामी दृश्य देखाइरहेका छौँ। धेरै साथीहरूले हेरिरहनु भएको छ। क्यामेरामा नौमती बाजाको धुन बजिरहेको छ भने निर्मल पुर्जालाई अहिले हाम्रो स्क्रिनमा देखिरहनु भएको छ। उहाँ हुनुहुन्छ पूर्व बेलायती सेनाका एक सैनिक पनि हुनुहुन्छ र अहिले यो 14वटा हिमाल चढेर आफ्नो नाम गिनिज बुकमा राख्न सफल हुनुभएका म्याग्दीवासी पुर्जालाई हामी पनि स्वागत गरिरहेका छौँ। कहाँ कहाँबाट कस्तो अवस्थामा हेरिरहनु भएको छ? This is London News. This is London News.
नानी आउनु आउनु, अगाडि बढाउन, उता खिच्नुहुन्छ त।
त्यही त हो।
विदेशमा रहेर पनि मगर संघ यूकेले सम्मान गरेको छ। ल, स्वागत छ निर्मलजी।
आराम हुनुहुन्छ है?
Very good, very good, thank you.
नमस्ते।
हाम्रो क्यामेराको स्क्रिनमा देखिरहनु भएको छ 14वटा हिमाल चढेर नेपाली एक छोरा, म्याग्दी जिल्लामा जन्मिनुभएका निर्मल पूर्जा गोर्खा सैनिकको आफ्नो जागिर छोडेर हिमाल चढेर कीर्तिमान कायम गर्नुभएका एकजना नेपाली हुनुहुन्छ। अहिले मगर संघ यूके को आज विशेष एक कार्यक्रममा उहाँलाई नौमती बाजा सहित सम्मान गरिएको हो। यो दृश्य तपाईँ हेरिरहनु भएको छ, क्यामेरामा देखिरहनु भएको छ कि उहाँका अगाडि पछाडि र बधाई दिनेहरू दुईजना सानो नानीहरूको स्वागतसँगै मगर संघ यूके अहिले स्वागतको लागि यो स्थलमा जुटेको छ। भव्य र सभ्य रूपमा गरिएको यो कार्यक्रम हेर्न सक्नुहुन्छ। पुर्जालाई अङ्गालो मार्नेदेखि बधाई दिनेसम्मको लामो लस्कर छ। भन्न सकिन्छ नेपालीको छोरा विदेशमा आएर उच्च शिक्षा हासिल गरेर जानु त छँदैछ।
हाम्रो आजको प्रमुख अतिथि स्टेजमा प्रवेश गरिसक्नु भएको छ। हाम्रा ब्रान्चका अध्यक्षज्यूहरू र आबद्ध संस्थाका अध्यक्षज्यूहरू पनि र हाम्रो मगर संघ एसोसिएसन, मगर एसोसिएसन युकेका कार्य समितिका साथीहरू पनि स्टेजमा आइदिनु होला। हामीले एकैचोटि फोटो सेसन पनि गर्नेछौँ उहाँलाई स्वागतको साथसाथमा। कृपया हजुरहरू पनि अगाडि यो स्टेजमा आइदिनु होला। हामीले उहाँलाई स्वागत गर्दा गर्दै हामीले एकैचोटि फोटो सेसन गर्नेछौँ, किन भन्दा हामी अलिकति समयभन्दा पछाडि भएको कारणले गर्दा मैले यसलाई अलिकति छिटो र छरितो गर्नको लागि यसलाई अलि मिसम्याच गरेको छु। कृपया यसलाई अन्यथा नलिदिनु होला। र हाम्रो एनआरएन युकेका आइसिसी सदस्य तथा हाम्रा पूर्व मगर वरिष्ठ उपाध्यक्ष तथा एनआरएन युकेका निवर्तमान अध्यक्ष योग कुमार फगामीज्यू पनि यहाँ आगमन भएको मैले महसुस गरेको थिएँ। अहिले कता हुनुहुन्छ, कृपया उहाँ पनि स्टेजमा आइदिनु होला। अब उहाँलाई सम्मान गर्ने कार्यक्रम निकै धेरैकोबाट छ, त्यस कारणले गर्दाखेरि हाम्रो मगर संघ युकेको तर्फबाट हामीले अध्यक्षबाट उहाँलाई स्वागत गरिसकेका छौँ। मलाई भर्खर रिक्वेस्ट आएअनुसार पुन मगर समाज युकेले पनि उहाँलाई चाहिँ खादा लाएर सम्मान गर्न चाहनुहुन्छ भन्ने मैले पाएको छु। त्यस कारणले गर्दा पुन मगर समाज युकेका अध्यक्ष तेज रामजालीज्यूलाई पनि आएर हाम्रा आजका प्रमुख अतिथिलाई चाहिँ खादा लाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। योग कुमार फगामीज्यू, हजुर पनि स्टेजमा आइदिनु होला। ल हाम्रो फोटोग्राफर सरहरू कता हुनुहुन्छ, कृपया फोटो चाहिँ एउटा राम्रो लिइदिनु होला। रामकाम यता फोटो कता मिलाउनुहुन्छ त्यहाँ फोटो जानु। ल, अब मोरलेस हाम्रो फोटो सेसन।
यसै गरेर हाम्रा टोटल युएसबी ब्रान्चले 1000 पाउन्ड, 1001 पाउन्ड दिएर हाम्रो भाइलाई चाहिँ सहयोग गर्नुभएको छ। युएसबी ब्रान्चलाई ठुलो ताली, thank you. यसै गरेर रिडिङ ब्रान्चबाट चाहिँ 1030 पाउन्ड हाम्रो निर्मल भाइको प्रोजेक्टको लागि चाहिँ सहयोग आएको छ। रिडिङ ब्रान्चलाई पनि thank you. Sorry, Reading Nepali समाज। यसै गरेर क्याथलिक ब्रान्चबाट चाहिँ 200 पाउन्ड आएको छ। क्याथलिक ब्रान्चलाई पनि thank you. यसै गरेर हाम्रा प्लन्सेट ब्रान्चबाट चाहिँ 885 पाउन्ड आएको छ। प्लन्सेट ब्रान्च, thank you. र यसै गरेर वेम्बली ब्रान्चबाट चाहिँ 362 पाउन्ड आएको छ। वेम्बली ब्रान्चलाई पनि thank you. र केन ब्रान्चबाट चाहिँ 165 पाउन्ड आएको छ। उहाँ केन ब्रान्चलाई पनि thank you. केन ब्रान्चबाट चाहिँ इन्डिभिजुअलमा गएको हुनाले उहाँको चाहिँ ग्रुपमा चाहिँ कम्ती देखिएको छ। तर ओभरअल यी पाँचवटा छवटा ब्रान्च लगायत इन्डिभिजुअल जसले हाम्रा निर्मल पुर्जाको लागि गएको 2 महिना क्याम्पेनमा सहयोग गर्नुभयो, उहाँप्रति मगर संघ युकेले हार्दिक नमन गर्न चाहन्छौँ। र आज यो चेक 7,764 पाउन्ड चेक चाहिँ हाम्रा मगर संघ युकेका प्रेसिडेन्ट श्री सुनिल राणाज्यूको हातबाट, बाहुलीबाट चाहिँ हाम्रा निर्मल हिरो निर्मल पुर्जाज्यूलाई हस्तान्तरण, आधिकारिक रूपमा हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। Thank you. यसै सन्दर्भमा मैले ब्रान्च कोड भने इन्डिभिजुअलको लागि हाम्रा निर्मल पूर्जा प्रोजेक्टको लागि हाम्रा कार्य समितिका संयोजक श्री गजबीर थापाज्यू हुनुहुन्छ। उहाँको संयोजकमा बाँकी यो रहेको पैसा उठ्न सफल भएको थियो र गजबीर थापाज्यूलाई चाहिँ प्लिज बिग ताली। उहाँको एकजना सिङ्गल हार्डवर्कले गर्दा आज यो रकम जम्मा हुनुभएको छ र उहाँले चाहिँ जुन संयोजक गरिदिनु भएको छ, यसको लागि गजबीर थापाज्यूलाई thank you very much. र हाम्रा राम गलामी भिपी राम गलामीज्यूले चाहिँ नेपाली रिडिङ समाजबाट चाहिँ उठेको 1030 पाउन्ड हस्तान्तरण गर्न जानुभएको छ। यसको लागि उहाँलाई पनि thank you. र अहिले यो हाम्रो निर्मल पूर्जा भाइको क्याम्पेन, मेन क्याम्पेन प्रोजेक्ट पोसिबलका हाम्रा संयोजक युथका प्रेसिडेन्ट श्री किशोर राणाजी हुनुहुन्छ। बिग ताली। उहाँ चाहिँ मगर गट ट्यालेन्टको प्रेसिडेन्ट के अरे इन्चार्ज पनि हुनुहुन्छ। उहाँ प्रोजेक्ट पोसिबलको एकदम लागि पर्ने किशोरजीलाई प्लिज बिग ताली। Thank you Kishore Rana, you are very young, you have to thank you. Thank you महासचिवज्यू।
Thank you very much treasurer Home रोकाज्यू। उहाँले दिनुभएको छोटो आर्थिक प्रतिवेदन हाम्रो निर्मल पूर्जापुन भाइलाई चाहिँ नि यो उहाँको चाहिँ प्रोजेक्ट पोसिबललाई चाहिँ नि पोसिबल गर्न सफल भएकोमा चाहिँ हामी सबैलाई चाहिँ नि धेरै धेरै धन्यवाद र चाहिँ नि सायद धन्यवादको विशेष चाहिँ नि पात्रहरू हामीभन्दा पनि धेरै बाहिरका संस्थाहरू र इन्डिभिजुअलहरू हुनुहुन्छ होला र आजको यो मञ्चबाट सायद हाम्रा अतिथि निर्मल पूर्जापुन भाइले उहाँहरूलाई पनि धन्यवाद दिने क्रम जारी नै रहनेछ। त्यस कारणले गर्दाखेरि उहाँहरूको चाहिँ नि अब मैले समय ढिलो नगरिकन पुनः सम्पूर्ण दाताहरूलाई धन्यवाद दिँदै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथि निर्मल पूर्जापुन भाइ, उहाँ एमबी पनि, सरी एमबी मैले मिस गरेँ, उहाँलाई चाहिँ नि सानो अथवा चाहिँ उहाँको चाहिँ नि मन्तव्यको लागि हाम्रो अतिथि भाइलाई चाहिँ म उतै ल्याउँछु माइक, एकछिन त्यहीँ बस्नुहोस्। कृपया हाम्रो प्रमुख अतिथि निर्मल पूर्जापुन एमबीलाई चाहिँ एकचोटि सुनिदिनु होला। Thank you.
Magar समाज युके सबै, अब मेरो यहाँ हुनुहुन्छ मेरो बाबा आमा, मेरो दाजुभाइ प्रेसिडेन्ट, सबभन्दा प्रथम त तपाईँहरूलाई यत्रो ठुलो कार्यक्रम अर्गनाइज गरिदिएर मलाई बोलाई सम्मान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। समयको एकदमै के अरे सोर्टेज छ, त्यसले गर्दाखेरि I'm gonna keep it very short. आजभन्दा 8 महिना अगाडि हामी कुन ठाउँमा थियौँ, दुःख सुख अब ज्यानको बाजी लाएर धेरै धेरै सानोदेखि ठुल्ठुलो पोलिटिक्सदेखि लिएर जसरी हुन्छ तसरी प्रोजेक्ट सफल पारेर आज यो प्लेटफर्ममा आएर तपाईँहरू सामुन्ने उभिन पाई यो सक्सेसको सेलिब्रेट गर्न पाउँदा म एकदमै आभारी छु। यसको लागि thank you so much, धन्यवाद।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com।